पछिल्लो क्रममा भएका घटनाहरूप्रति चाहिँ हामीलाई चाहिँ यो दुर्भाग्य हो भन्छु म। किनभने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ एउटा पब्लिकको ठुलो आशा हुन्छ। पब्लिकको डिपोजिट लिएको हामी कस्टोडियनहरू हौँ। झन्डै 75-76 खर्बको डिपोजिट भएको संस्थाहरूको कुनै पनि अङ्गलाई चलाइदिँदै गर्दाखेरि चाहिँ त्यसले चाहिँ भोलिको इकोनोमीमा ठुलो असर पर्ने खालको हुन्छ र यस्ता खालका इरेस्पोन्सिबल कुराहरू चाहिँ कसैले पनि चाहिँ गर्नु हुँदैन, किनभने यहाँ जनताको पैसा सुरक्षित राखेको चाहिँ संस्थाहरू हो। र यदि कसैलाई कुनै प्रकारको चाहिँ गुनासो छ, कसैलाई कुनै प्रकारको कम्प्लेन छ भने त्यसका पनि आफ्नो तत्त निकायहरू हुन्छन्। हाम्रा अब शाखाहरू छन्, शाखाहरूमा कुरा गर्ने भएन भनेदेखि हामी हेड अफिसमा बस्छौँ, यहीँ आएर कुरा गर्दा पनि भयो, त्यो पनि भएन भने नेपाल राष्ट्र ब्याङ्क छ जहाँ गुनासो हाल्न सक्ने ठाउँ छ, त्यहाँहरू जाने। यो ब्याङ्क बन्द गराउने, ब्याङ्कका कर्मचारीहरूलाई चाहिँ विभिन्न प्रकारका थ्रेट्सहरू दिने, ब्याङ्कका कर्मचारीहरूलाई चाहिँ कालो मोसो दल्ने, जुत्ताका माला लगाउने, यो 50,000 कम्तीमा पनि रोजगारी दिएको यो ब्याङ्किङ फ्रेटर्निटीलाई यति यो दुई चारजना चाहिँ आवेशमा आएर चाहिँ यो गर्छौँ त्यो गर्छौँ भनेर चाहिँ यो विभिन्न वक्तव्यबाजी गर्दै हिँड्नु चाहिँ यो दुर्भाग्यपूर्ण हो र हामी यसको घोर भर्त्सना गर्छौँ। र एउटा अर्को कुरा के हो भनेदेखि उहाँहरूले त्यसो भन्दै गर्दाखेरि चाहिँ यिनीहरू डराउलान्, यिनीहरूले चाहिँ एकदम अब त्रसित भए यो भए भन्ने खालका कुराहरू सोच्नुहुन्छ भने त्यो चाहिँ गलत हो। हामी पनि कुनै बेलामा चाहिँ हामीले पनि यो अहिलेको अवस्थामा नेपालमा चाहिँ लोकतन्त्रका लागि भनौँ गणतन्त्रकै लागि जुन खालका चाहिँ हामीले पनि आफ्नो हिसाबले योगदान गरेरै आउँदाखेरि चाहिँ नेपाल यहाँसम्म आइपुगेको अवस्था छ र यस्ता खालका क्रियाकलापहरू नगर्न म सम्बन्धित सबैलाई हार्दिक अनुरोध गर्दछु। र मेरो चाहिँ हाम्रो ब्याङ्कर सङ्घको चाहिँ राज्यसँग पनि, सरकारसँग पनि, प्रशासनसँग पनि, चाहिँ प्रहरी सङ्गठनहरूसँग पनि हामीलाई चाहिँ तपाईँहरूले चाहिँ सहयोग गरेर चाहिँ अगाडि चाहिँ बढिदिनुहोस् भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ। र यस्ता खालका क्रियाकलापहरू हामी सबै र नेपाली जनताहरूलाई पनि हामी के भन्न चाहन्छु म भने उहाँहरूले पनि यस्ता खालका क्रियाकलापहरू गर्दै हुनुहुन्छ भने हामीलाई तपाईँहरूले सघाइदिनुहोस्। र यो तरिकाले यसरी चाहिँ यो दण्डहीनताको स्थिति आयो भनेदेखि भोलि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि हामी पनि ल ठिकै छ नि त, हामी भोलि चाहिँ अब हाम्रो सुरक्षा हुँदैन भने हामी पनि भोलि चाहिँ बन्द गरेर बस्नुपर्ने अवस्था आउने चाहिँ स्थितिको सिर्जना तपाईँहरू नगरिदिनुहोस्। यसको लागि चाहिँ म सम्पूर्ण स्टेक होल्डर्सहरूसँग चाहिँ हार्दिक विनम्रतापूर्वक चाहिँ तपाईँको यो चाहिँ अर्थको अर्थ कार्यक्रम मार्फत चाहिँ अनुरोध गर्दछु। हामीले कुनै पनि प्रकारको त्यस्तो चाहिँ थ्रेट्सहरू आयो, कुनै पनि प्रकारको त्यस्तो खालको क्रियाकलापहरू भयो, जुन हिजो ज्योति ब्याङ्कमा भयो त्यो अत्यन्त ज्योति विकास ब्याङ्कमा त्यो अत्यन्त निन्दनीय छ। मेरै ब्याङ्कमा पनि चाहिँ अलिकति त्यस्ता खालका चाहिँ तर्साउने कुराहरू भए हिजो जनकपुर उता जदुकुवाको ठाउँहरूमा, त्यो अत्यन्त घोर भर्त्सना गर्छौँ हामी त्यसको। र हामी ब्याङ्कका साथीहरूलाई चाहिँ त्यस्तो खालको कुनै पनि हुने बित्तिकै तपाईँहरू पुलिसमा, प्रशासनमा तपाईँहरूले चाहिँ निवेदन गर्नुहोस्, जाहेरी दिनुहोस्, त्यस पछाडि उहाँहरूको सहयोग लिनुहोस्। हामी अन्तिममा जाने भनेको के हो भन्दाखेरि प्रशासनसँग सहयोग माग्न जाने हो, राज्यसँग सहयोग माग्न जाने हो। हामी आफै लडाइँ भिडाइँ गर्ने यस्तो खालको यो इन्स्टिट्युसन संस्थाहरू पनि होइन। हामी चाहिँ एउटा नीति नियम निर्देशनमा हाम्रो रेगुलेटर नेपाल राष्ट्र ब्याङ्कको उसले दिएका नीति निर्देशनहरूभित्र बसेर काम गर्ने संस्था भएको हुनाले हामी चाहिँ एकदमै संयमित भएर अगाडि बढ्नुपर्छ। म सबै ब्याङ्कका साथीहरूलाई पनि म यही चाहिँ तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, हामी संयमतापूर्वक अगाडि बढौँ र कुनै पनि प्रकारका क्रियाकलापहरू चाहिँ हुन आँट्यो भने सम्बन्धित निकायमा चाहिँ तुरुन्तै खबर गरौँ र हजुरहरूले चाहिँ ब्याङ्कर सङ्घमा पनि हामीलाई चाहिँ खबर त आइ नै हाल्छ, हामीले त्यो अनुसारको पहल पनि गरिरहेकै छौँ, हामी पनि आफ्नो तरिकाले पहल गर्छौँ र सबै यो मिलेर मात्रै यस्ता खालका गतिविधि क्रियाकलापहरूलाई चाहिँ निस्तेज गर्न सकिन्छ। यहाँ कसैले म चाहिँ लोनको मिनाहा गरिदिन्छु, ऋण मिनाहा गरिदिन्छु, तैँले तिमीहरूले तिर्नुपर्दैन, यो बेकारका बेतुकका कुराहरू गरेर कसैले कुनै पनि मान्छेलाई चाहिँ उचाल्नु यो बेकारको कुरा हो। अहिले नेपाली जनताहरू धेरै नै शिक्षित, साक्षर, जागरुक भइसकेको अवस्थामा त्यो गरेर चाहिँ अगाडि बढेर हामीले यो कुरा उहाँहरूको जुन जे चाहिँ उहाँहरू उद्देश्यमा हुन्छ त्यो पूर्ति होला उहाँहरूको जस्तो पनि मलाई लाग्दैन। ऋण दिने ब्याङ्कको काम भयो, जनताको निक्षेप लिने र जनतालाई नै ऋण दिने हो ब्याङ्कको कामहरू। र ब्याङ्कले ऋण दिइसकेपछि त्यो ऋण चाहिँ तिर्न नसकेको अवस्थामा विभिन्न प्रकारका स्टेपहरू हुन्छन्, त्यो कानुनले नै निर्देशित गरेको स्टेपहरू हो। त्यसमा हामीले चाहिँ पहिला फलोअप गर्छौँ, तपाईँहरू तिर्न आउनुहोस् भन्छौँ, त्यस पछाडि धेरै फलोअप गरिसकेपछि त्यस पछाडि हामीले चिट्ठी काट्छौँ, त्यसमा 21 दिन, 15 दिन, 7 दिन अनि लिलामीका प्रोसेसहरू हुन्छन्। मलाई के लाग्दैन भने अहिलेको यो दुनियाँमा कसैले कसैलाई हप्काएर थर्काएर तपाईँको सबै कुरा होला जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि प्रक्रियागत कुराहरू चाहिँ ब्याङ्कका साथीहरूले गरेको कुरालाई चाहिँ कसैले तर्साए धम्क्याए, अब ऋण आफू नतिर्ने, त्यस पछाडि अनि ब्याङ्कलाई चाहिँ यो गरे उ गरे भनेर भन्नु चाहिँ त्यति मलाई उपयुक्त हुन्छ जस्तो लाग्दैन। सम्बन्धित ठाउँहरूमा चाहिँ गुनासा गर्ने ठाउँहरू भएको हुनाले ब्याङ्कका साथीहरूलाई थर्काउने धम्क्याउने गर्नुभन्दा बरु गुनासातिर गएर चाहिँ आफ्ना जुन समस्याहरूलाई चाहिँ रिजल्भ गर्नु हुन म हार्दिक अनुरोध गर्दछु। र मलाई के पर्सनल्ली व्यक्तिगत रूपमा एज अ ब्याङ्कर सङ्घको प्रेसिडेन्टको हैसियतले म के भन्न सक्छु भने हाम्रा ब्याङ्कका साथीहरूले कुनै पनि ऋणीलाई अथवा कुनै पनि चाहिँ ग्राहकहरूलाई यस्तो थर्काउने धम्क्याउने कुराहरू गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। प्रष्ट रूपमा त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हामीलाई चाहिँ प्रष्ट रूपमा डिरेक्टिभ्सहरू इस्यु गरेर कतिपय कानुनहरू पनि छन् होइन, ब्याङ्किङका कानुनहरू कति पनि छन्, नेपाल राष्ट्र ब्याङ्क एक्ट छ, ब्याङ्किङ कसुरका कानुनहरू छन्, त्यो प्रकृति हेरेर त्यस अनुसारले चाहिँ गर्दै जाने हो। त्यो चाहिँ प्रष्ट रूपमा लेखिएकै छ। हामीले चाहिँ ऋण नतिर्दाखेरि कसैले ऋण तिरेन भनेदेखि त्यो ऋण नतिरिएको बेलामा के के गर्ने, 1 2 3 4 5 भनेर निर्दिष्ट रूपमा हामीलाई दिएको हामी चाहिँ निर्देशनहरू, हामी कानुनहरू पूर्ण रूपमा पालना गरेर चाहिँ रिकभरी एक्सनमा हामी जान्छौँ र रिकभरी एक्सनमा हामी जानै पर्छ। जस्तै म कसैले तिरेन अब म चुप लाएर बस्ने, यो चाहिँ म छोडिदिउँला नगर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ गर्न सक्दैनौँ। यो कुरा चाहिँ सबै ऋणीहरूले बुझिदिनु एकदम जरुरी छ। ब्याङ्कले आफूले चाहेर यो रिकभरीका एक्सनहरूलाई चाहिँ कर्जा नतिरिएको खण्डमा रिकभरीको एक्सनहरूलाई चाहिँ प्रोसेस नगर्ने भन्ने चाहिँ ब्याङ्कले आफूले चाहेर पनि गर्न सक्दैन, किनभने यो कानुनले प्रष्ट रूपमा निर्दिष्ट गरेको व्यवस्था हो। त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा परिपालन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कालो सूचीमा राख्ने पनि आफ्नो चाहिँ प्रक्रिया छ, प्रोसेस छ। जुन प्रोसेस प्रक्रिया अनुसार चाहिँ कालो सूचीमा राख्ने हो त्यही अनुसारै हामीले कालो सूचीमा राख्ने हो र कालो सूचीमा राखिसकेपछि फेरि कालो सूचीबाट बाहिर आउने पनि प्रक्रिया छ, प्रोसेस छ। जब त्यो चाहिँ प्रोसेस प्रक्रिया उहाँहरूले पुरा गर्नुहुन्छ, कालो सूचीमा रहनुभएका ऋणीहरूलाई हामी कालो सूचीबाट बाहिर पनि निकाल्छौँ। यो बिल्कुल उचित होइन। यहाँ ऋण कसैले मिना गर्न पनि सक्दैन। ऋण मिना गर्ने भनेको के, हामीले पब्लिककै डिपोजिटबाट दिएको ऋणहरू मिना कसले गर्ने? अब राज्यले त्यो एकदम ठुलो सोर्स ल्याएर ऋण मिना गर्ने हो भने त्यो फरक कुरा होला, त्यो राज्यको कुरातिर म नजाउँ। भोलि चाहिँ कस्तो कम्पोजिसन बन्ला, कस्तो सरकार आउला, कस्तो बन्ला, उहाँहरूले कसरी चाहिँ म्यानेजमेन्ट गर्नु होला, त्यो पैसाको व्यवस्थापन गर्नु होला। तर ब्याङ्क एज सच ब्याङ्कले नै मिना गर्न सक्ने भन्ने चाहिँ कुनै पनि सम्भावना हुँदैन। हामीले चाहिँ पब्लिकको पैसाको कस्टोडियन भएको हुनाले, त्यसबाट दिएको ऋण भएको हुनाले हामी कसैको पैसा उठाएर दिएको ऋण मिना गर्न सक्ने अवस्थामा हामी पनि रहँदैनौँ। र मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने राज्यले पनि त्यसरी चाहिँ वान सटमा चाहिँ ऋण मिना गर्न सक्छ जस्तो मलाई लाग्दैन। कुनै पनि प्रकारको चाहिँ राज्य संयन्त्र आउँदा पनि सक्छ जस्तो मलाई लाग्छ।